आज म तपाईलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको 2078मा सोधिएको क्वेसन सेट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ, यो चाहिँ 2078मा सोधिएको क्वेसन सेट रहेको छ। तपाईले यो सब्जेक्ट कोड पनि याद गर्नुहोला, 442 क्लासरुम इन्स्ट्रक्सन एजुकेसन 442 भनेर रहेको छ। र सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसन रहेको छ। यसको एन्सर चाहिँ यसमा नभएको कारणले गर्दाखेरि मैले तपाईलाई चाहिँ सेयर गर्न पाइनँ। तपाईले चाहिँ यसको सर्च गरेर बुकहरूमा, रेफरेन्स बुकहरूमा सर्च गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। भिडियोलाई पज गर्दै तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। अब चाहिँ यहाँनिर यो सब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ। सर्ट क्वेसन एन्सर यसमा रहेको छ 7 मार्क्सको। क्वेसन नम्बर 1 मा चाहिँ differentiate behaviorist from constructivist theory with examples भनेर चाहिँ रहेको छ यो क्वेसन नम्बर 1 मा। त्यसै गरी 2 मा discuss various learning style and needs. अर्को क्वेसनमा यसमा अर्को क्वेसन दिएको छ, what does classroom organization mean, explain multi grade multi level management भनेर चाहिँ रहेको छ। त्यसै गरी 3 नम्बरमा describe essential parts of lesson structure with suitable examples भनेर 3 नम्बरमा रहेको छ। त्यसै गरी 4 नम्बरमा explain presenting and explaining technique of instruction भनेर चाहिँ यो 4 नम्बरमा रहेको छ। र यसमा अर्को क्वेसन पनि दिएको छ, discuss direct instruction method with its major steps भनेर चाहिँ रहेको छ। Discuss direct instruction method with its major steps. त्यसै गरी 5 नम्बरमा elaborate the concept and process of direct listening thinking activity DLIA भनेर चाहिँ रहेको छ। Direct listening thinking activity. 6 नम्बरमा list out various strategies of reviews and revisions of lesson and explain any one of them भनेर चाहिँ 6 नम्बरमा क्वेसन रहेको छ। र यसैमा अर्को क्वेसन पनि यसमा दिएको छ, state various sources of instructional materials with appropriate examples भनेर रहेको छ। त्यसै गरी 7 नम्बरमा prepare a model lesson plan in your subject area of secondary level based on ABC format भनेर चाहिँ रहेको छ 7 नम्बरमा। त्यसै गरी 8 नम्बरमा enumerate the communication tools with appropriate examples, यो चाहिँ 8 नम्बरमा रहेको छ क्वेसन। यो चाहिँ सर्ट क्वेसन एन्सर चाहिँ रहेको छ। सर र पढ्दै गर्दाखेरि सजिलो लाग्न सक्छ अथवा यो म त सजिलै गर्न सक्छु जस्तो लाग्छ, तर लेख्न थालिसकेपछि कहाँबाट सुरु गर्ने हो, के के चाहिँ यसको हुनुपर्ने पोइन्टहरू हो भन्ने कुरा चाहिँ त्यो नआउन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ त्यसको निम्ति चाहिँ तपाईँले चाहिँ सही तरिकाले चाहिँ यसको अध्ययन गर्नुहोस्। पहिला सुरुमा तपाईँले चाहिँ याद गर्नुपर्ने कुराहरू चाहिँ याद गर्नुहोस्, मेन मेन पोइन्टहरू चाहिँ याद गर्नुहोस् र याद गरिसकेपछि त्यसलाई एक्सप्लेन गर्ने तरिकाहरू चाहिँ तपाईँले आफैले त्यसलाई बुझेर एक्सप्लेन गर्न सक्नुहुन्छ। मेन मेन पोइन्टहरू चाहिँ तपाईँले चाहिँ छुटाउनु भएन। त्यो मेन मेन पोइन्टहरू छुटाउनु के अरे नछुटाउनु भयो भने चाहिँ यसको एन्सर चाहिँ तपाईँले चाहिँ सही चाहिँ लेख्न सक्नुहुन्छ। एक्सप्लेनको कुराहरू चाहिँ रहेको छ, तपाईँले चाहिँ एक्सप्लेन चाहिँ आफ्नै तरिकाले चाहिँ त्यो पोइन्टहरूमा चाहिँ गर्न सक्नुहुन्छ। आफ्नै तरिकाले भने फेरि जे मन लाग्यो त्यो पनि होइन, त्यो तपाईँलाई चाहिँ थाहा छँदैछ। तर मेन चाहिँ तपाईँले चाहिँ मेन मेन पोइन्टहरू तपाईँले चाहिँ याद गर्नु होला, सर्ट क्वेसन एन्सर भए पनि। त्यसै गरी अब यहाँनिर चाहिँ लङ क्वेसन एन्सर रहेको छ। 9 नम्बरमा यहाँ क्वेसन रहेको छ, what are the major strategies of cooperative learning, discuss any one of them with its major steps and characteristics भनेर चाहिँ रहेको छ। त्यसै गरी 10 नम्बरमा explain the role of information and communication technology ICT to enhance the quality of education in the context of Nepal भनेर चाहिँ यो 10 नम्बरमा रहेको छ। र यसैमा अर्को क्वेसन दिएको छ, discuss ICT integrated pedagogy with its concept and process भनेर चाहिँ रहेको छ। यो चाहिँ तपाईँले चाहिँ लङ क्वेसन रहेको छ, यो तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। र प्र्याक्टिस गर्दाखेरि मैले तपाईँलाई चाहिँ अघिल्लो भिडियोतिर नै भनिसकेको छु कि यो अरू क्वेसनहरू जुन दिएको छ यो पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्, ताकि तपाईँलाई चाहिँ सजिलो हुन्छ। आउने एक्जाममा चाहिँ यिनै क्वेसनहरू पनि तपाईँलाई चाहिँ रिपिट हुनसक्छ, त्यो कारणले गर्दा तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ रहेको थियो 2077मा सोधेको क्वेसन सेट, 78मा सोधेको क्वेसन सेट मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यदि प्र्याक्टिस गर्नुभएको छैन भने र प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि तपाईँले चाहिँ रिभाइजको निम्ति यसलाई क्वेसनहरूलाई चाहिँ पढ्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेट अब 2079मा सोधेको क्वेसन सेट मसँग रहेको छ, त्यो पनि म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।